दशरथपुर वन उपभोक्ता सामुदायिक वन उपभोक्ता समितिको जङ्गलमा अहिले 6:30 बजेको समयसम्म अहिले निरन्तर रूपमा आगलागी भइरहेको छ। वडा नम्बर 2 का वडाध्यक्ष वार्ड सदस्य राम अधिकारी लगायतका दमकलका सशस्त्र प्रहरी बल पृथ्वीनगरका सशस्त्र प्रहरी बलका साथीहरू सबै मिलेर आगलागी नियन्त्रणमा लिने ठुलो प्रयास प्रयत्नहरू निरन्तर भइरहेको छ। निश्चय पनि युवा साथीहरू, स्थानीय युवा साथीहरूको पनि केही रूपमा भए पनि अहिले संलग्नता देखिएको छ। डमर गुरुङ लगायतका युवा साथीहरू वन उपभोक्ता समितिको तर्फबाट प्रतिनिधित्व गरिराख्नु भएको छ र ठुलो भूभागमा अझै पनि आगो लागिरहेको छ। यसलाई नियन्त्रणमा लिनको लागि अझै अब थप प्रयासहरू, थप मद्दतहरूको आवश्यकता पर्ने भएको छ, तर अँध्यारो भइसकेको छ। निरन्तरको लगातारको खटाइबाट जनप्रतिनिधि साथीहरू, खडेन्द्र दाहाल सङ्गम युवा परिवारका साथी, सशस्त्र प्रहरीका साथीहरू निरन्तर रूपमा लागिराख्नु भएको छ।
त्यो माथि माथि जाउँ त अलिक सानो भएको ठाउँमा।
हामीसँग कुनै पानीको व्यवस्था छैन, हामीसँग कुनै काट्ने हात हतियारको व्यवस्था छैन, मात्रै साना साना पोथ्राहरूलाई लिएर निरन्तर नथाकिकन सबै साथीहरू लागिराख्नु भएको कारणले गर्दाखेरि आगो सम्पूर्ण रूपमा अहिले नियन्त्रणमा लगभग लगभग लिने अवस्थामा पुगिसकेको छ। धन्यवाद छ नगरपालिका वार्ड नम्बर 1 का सदस्य राम अधिकारी, सशस्त्र प्रहरी बलका साथीहरू असै साहब लगायतका भीम केरुङज्यू, सङ्गम युवा परिवारका साथीहरू सबैलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु नगरपालिकाको तर्फबाट। र लगभग लगभग अब गाउँ बस्तीहरूमा आगो लाग्ने सम्भावनालाई नियन्त्रणमा यो समयमा 6-7 बजेको समय हुन लागेको छ। यो बेलासम्ममा आगोसँग खेल्दै साथीहरूको यो अथक परिश्रम कहिल्यै नभुलिने गरी इतिहासै कायम गर्ने गरी साथीहरू खट्नु भएको छ। धन्यवाद छ। अब हामी अगाडि अझै आगो लागि भएको ठाउँतिर पुनः प्रयास गरिरहेका छौँ। केही साथीहरू, दमकलका साथीहरू, सशस्त्र प्रहरी बल, जनप्रतिनिधि केही साथीहरू, स्थानीय युवा डम्बर लगायतका साथीहरूको अगाडि बढिराख्नु भएको छ। धन्यवाद।